यो चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 2 खर्केटारीमा अवस्थित काला भैरव माध्यमिक विद्यालय हो। यहाँ मन्टेसरीदेखि कक्षा 12 सम्म अध्ययन गराउँछन्। यहाँ चाहिँ लगभग 170 जना विद्यार्थीहरू रहेका छन्। यसमा चाहिँ भवन अपुग भयो अरे, कक्षा कोठा पुगेन अरे। त्यही भएर आज यहाँ गाउँपालिकाको अध्यक्षज्यू लगायत इन्जिनियर, यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यू, समिति लगायत यहाँका सरकारवालाहरूको बिहान बिहान बैठक बसिरहेको छ। उहाँहरूले चाहिँ दुईटा भवन तत्कालै, दुईटा कक्षा कोठा तत्कालै बनाउन सकियो भने विद्यार्थीहरूलाई चाहिँ राम्रै हुन्छ कि भनेर भन्नुभएको रहेछ। किन भन्दाखेरि यहाँ अहिले अफिस कोठालाई नै कक्षा कोठा बनाएर पढाउँदै गरिरहेको रहेछ। त्यही भएर यहाँ चाहिँ गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीज्यूले विशेष पहल गरेर ल 18 लाख पैसा चाहिँ तुरुन्तै विनियोजन गरिदिनु भएको छ। यो आजको मितिबाट अब बनाउने जिम्मा चाहिँ स्कुलको हो। स्कुलले चाहिँ जग्गा उपलब्ध गराउनु पर्यो, यहाँको संरचनाहरू गराउनु पर्यो। गाउँपालिकाको इन्जिनियर आउँछ, इन्जिनियर पनि आज आएकै छ र सबै हेरेर नापजाप गरेर दुई कोठाको भवन चाहिँ कसरी हुन्छ तुरुन्तै बनाउने, भोलिबाट बनाउने र भनेको छ। अब यहाँ व्यवस्थापन समितिले के निर्णय दिन्छ र त्यसको लागि चाहिँ जग्गा यो ग्राउन्ड चाहिँ सानो मात्र छ यहाँ, यो ग्राउन्डलाई चाहिँ खेर नफालौँ र यता चाहिँ अलिकति स्कुलकै कति जग्गा जस्तो रहेछ। यो बाटोभन्दा यतापट्टिको बिरालो जग्गा, यसमा चाहिँ अन्डरग्राउन्ड स्टाइलले यो भुइँतलाभित्र नै लामो एक कोठा र माथि एक कोठा सकियो कि नत्र भने त्यो तलै दुईवटा कोठा जति लगभग 14 मिटर अनि 6 मिटर यस्तै के कति छ नाप्दैछन् यहाँ इन्जिनियर भाइले, विजय छेत्री भाइले गरेर यसमा चाहिँ यो राखेर चाहिँ यो वाललाई भत्काएर यहाँ चाहिँ कक्षा कोठा भवन बनाउने सरसल्लाह गर्दैछ। यो भयो भने चाहिँ अबको 3 महिनाभित्रमा सम्पन्न गराउने गरी भनिराखेको छ। अब के हुन्छ यहाँ चाहिँ काला भैरव माध्यमिक विद्यालय खर्केटारी।
गर्ने होइन, त्यही भनेकै त्यही हो।
बाहिर गएर कुरा गर्ने नै यहीँ राख्ने, बैठकमै राख्नुपर्छ नि यस्तो कुराहरू होइन। हुँदैन कसैलाई चाहिँ यहाँ चाहिँ त्यहाँ हुँदैन जस्तो लाग्छ भने आजै राख्नुहोस् कुरा होइन। प्राविधिक यहीँ हुनुहुन्छ होइन, नापजाप गरौँ होइन, एउटा चाहिँ लेआउट निकाल्नु होला उहाँले होइन। हुँदैन भने चाहिँ आजै कुरा गरौँ, हुन्छ भने सबैले चाहिँ सकारात्मक धारणाका साथ बाहिर चाहिँ म्यासेज पनि ल फलाना ठाउँ बनाइने भयो, यसरी गर्ने भयो भन्ने खालको चाहिँ पोजिटिभ म्यासेज दिउँ कि होइन। हाम्रो त के भयो भने विद्यालयमा कतिपय कुराहरूमा नहुँदै नभएको कुराहरूमा नि बाहिर चाहिँ गलत म्यासेजहरू गइरहेको छन् कि, त्यसले गर्दा भोलि हेम्पर गर्ने त विद्यालय विद्यार्थीको भविष्यमा हो नि त होइन। त्यसले गर्दा यो भवन निर्माणको निदान त भवन निर्माणको कुरा हो होइन। जे छन् कुरा यहीँ राखौँ होइन, बाहिर चाहिँ पोजिटिभ म्यासेज दिनुपर्छ कि हामीले होइन। जस्तो घरमा दाजुभाइको झगडा भए पनि चाहिँ भित्र झगडा गरे पनि बाहिर त मिलेर हिँडेको देखिन्छ नि त, त्यस्तो हुन्छ। त्यसले गर्दा अलिकति अप्ठ्यारो छ, अलिकति मानसिकतामा नि भर पर्दो रहेछ। जस्तै भेनाले अघि भनिहाल्नु भयो, हाम्रो भेनाले चाहिँ मन्दिर बनाए जस्तो नहोस् भन्ने कुरा गर्नु
कहाँ कसले भन्नु?
त्यहाँ तपाईँको त्यो बाटो छ, बाटो चाहिन्छ, मन्दिर बनाए जस्तो नहोस् भन्ने खालको कुराहरू
होइन। अहिले मैले मन्दिर बनाए जस्तो हो नहोस् भनेर भनेकै छैन।
बाटो छेक्नु त उद्देश्य नै होइन क्या, तर होइन गर्न कुरा पाइयो, तर एउटा कुरो यस्तो कुरा खालको कुराले चाहिँ समाजलाई चाहिँ राम्रो गर्दैन क्या, मलाई त्यो लाग्छ है।
होइन। होइन, यो अहिले यो प्रसङ्ग कहाँ जोडे मैले त्यहाँ मन्दिरको कुरा होइन, कुरा निस्केपछि यत्रो मिटिङमा निस्केपछि त्यसो छलफल निचोड निस्कन पर्छ। त्यो राख्दा के भयो भन्दाखेरि यहाँ एकचोटि हाम्रो साथीभाइले लो विकासको विरुद्ध मन्दिरको प्रसङ्ग ल्याएर यहाँ जोड्न पनि अर्थ त थिएन।
त्यस्तो कुराहरू होइन, कतिपय कुराहरू काम गर्दै
मलाई त के खुसी लाग्छ भने सबैको मन्थन हुनु पर्यो। ओपन खोले अघि त्यहाँ यहाँ भवन चाहिन्छ र बनाऊँ, यसरी एउटा पार्किङ हिसाबले बनाऊँ, माथि यसरी चाहिँ जाऊँ, यसो यसो गरौँ भनेको। आज फेरि मेरै घनश्याम भाइ आएर त्यहीँ आएर फेरि यहीँ बनाउने, मेरो इन्जिनियर भाइले त्यहीँ बनाउने भनेपछि त्यसै पास। अर्को कुरो मैले चाहिँ यहीँ टिचरहरूलाई चाहिँ बाटो राख्ने हो, बाटोको लागि उहाँहरूको जवाबदेही हो।
प्रसङ्ग अहिले मैले राखेँ नि, हिँड्ने बाटो।
होइन, त्यो त हुनुपर्छ, हुनुपर्छ।
यहाँ पहिला स्कुलभित्र हिँड्ने बाटो थियो, गोरेटो बाटो हो, के अरे गाडी हिँड्ने बाटो त होइन। समयले के जनाउँछ भन्दाखेरि त्यो।